संसारभर यति बेला तानाशाही मच्चिरहेको छ। कोरोना भाइरसले हरेकको मनलाई हलचल बनाइरहेको छ। जो जहाँ छौँ त्यहीबाट कोरोना भाइरस विरुद्ध लडिरहेका छौँ। देशमा लकडाउनको स्थिति छ। बाहिर निस्किनु आफैमा नै खतरनाक छ। आउनुहोस्, यही लकडाउनको समयलाई सदुपयोग गर्दै हामी केही ज्ञान बाँडौँ, केही पुराना तथ्य सत्यहरूलाई जान्ने मौका लिगौँ। आज तपाईहरूमाझ संसारमा भएका यस्ता भयङ्कर भाइरसहरूको बारेमा जानकारी गराउँदैछौँ। आफू पनि सुन्नुहोस् र अरूलाई पनि सुनाउनको निम्ति यस भिडियोलाई सकेसम्म धेरै लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। संसारमा करिब 3,20,000 प्रकारका भाइरसहरू छन् जसले स्तनधारी प्राणीलाई सङ्क्रमण गर्न सक्दछन्। स्तनधारी अर्थात् जसले अन्डा नपारी बच्चा जन्माउँदछन्। त्यस्ता केही भाइरसहरू जसले संसारभरिका करिब 1.5 करोड मानिसको ज्यान लिने गर्दछ, ती खतरनाक भाइरसहरू के के हुन् भन्ने बारेमा केही जानकारी प्रस्तुत गर्दैछौँ। भाइरसहरूको गणना पृथ्वीमा सबैभन्दा पुरानो जीवहरूको रूपमा हुन्छ। यो हरेक ठाउँमा पाइन्छ र जीवनका लागि खतरा पनि बन्न सक्छ। संसारमा त्यस्तो कुनै जीव छैन जुन भाइरसको सङ्क्रमणबाट बच्न सक्छ। त्यस्ता 10 खतरनाक भाइरसहरू जसले कोरोना भाइरस भन्दा अघि संसारमा महामारी मचाएको थियो, त्यसको बारेमा जानकारी गराउँदैछौँ। नम्बर 1, रोटा भाइरस। रोटा भाइरसलाई चाइल्ड किलर भाइरस पनि भनिन्छ। यसले संसारभरिमा हरेक वर्ष 5 लाख बच्चाहरूको ज्यान लिइरहेको छ। यो भाइरसका कारण नवजात शिशु र 6 देखि 8 वर्षसम्मका बच्चाहरूमा घातक पखाला लाग्छ, जसका कारण धेरै बच्चाहरूको ज्यान जान्छ। ठेउला अर्थात् स्मल पक्स। अन्य भाइरसहरूको तुलनामा ठेउलाले सबैभन्दा धेरै मानिसहरू 30 देखि 50 करोडको मृत्यु भइसकेको छ, किनभने यो भाइरसको आरओ अर्थात् रिप्रोडक्सन नम्बर 3.5 देखि 6 को बिचमा हुन्छ। यसको अर्थ यो भाइरसबाट सङ्क्रमित एक व्यक्तिले 3 देखि 6 व्यक्तिसम्म सङ्क्रमण गर्न सक्दछ। यो भाइरसका कारण मृत्युदर 90% सम्म हुन सक्छ, तर भ्याक्सिनको माध्यमबाट अहिले यो भाइरसलाई निर्मूल पारिएको छ। 3 मा रहेको छ मिजल्स। मिजल्सलाई नेपालीमा रुबेला पनि भनिन्छ। यो भाइरसको कारणले पछिल्लो 150 वर्षमा 20 करोड मानिसहरूको मृत्यु भइसकेको छ। पुरानो तथ्याङ्कको हिसाबले यो भाइरसबाट वर्षेनी करिब 2 लाख मानिसहरूको ज्यान जाने गर्थ्यो, तर अहिले भ्याक्सिनको माध्यमले यस भाइरसलाई नियन्त्रणमा लिएको छ। तर रुबेलाबाट सङ्क्रमित एक व्यक्तिले 12 देखि 18 व्यक्तिलाई सङ्क्रमित गर्दछ। डेङ्गु। डेङ्गु भाइरस लामखुट्टेको टोकाइबाट फैलने रोग हो। यो भाइरस संसारका 110 देशहरूमा पाइएको छ, जसका कारण हरेक वर्ष यो भाइरसले 10 करोड मानिसलाई सङ्क्रमित गर्दछ र 20,000 मानिसको मृत्यु हुने गर्दछ। गएको वर्ष यसले नेपालमा पनि महामारी बढाएको थियो। यसकारण धेरै मानिसले ज्यान पनि गुमाएका थिए। जुन मानिसहरूलाई यो भाइरसले दोस्रो पटक सङ्क्रमित गर्दछ त्यो मानिसको अवस्था गम्भीर हुन्छ। येलो फिभर अर्थात् पहेँलो ज्वरो। जब कुनै व्यक्तिमा येलो फिभर अर्थात् पहेँलो ज्वरोको स्थिति धेरै गम्भीर हुन्छ, उसको नाक, आँखा, मुख र पेटबाट रगत बग्न थाल्छ। जब यस रोगका कारण मानिस यो स्थितिमा पुग्छन् तब ती बिमारीहरू मध्येबाट करिब 50% व्यक्तिहरूको 7 देखि 10 दिनभित्र मृत्यु हुन सक्छ। यो भाइरसले अहिले पनि संसारभरिमा 2 लाख मानिसहरूलाई सङ्क्रमित गर्दछ र करिब 30,000 मानिसहरू यसै रोगका कारण ज्यान गुमाउन जान्छन्। फ्लू। फ्लूको कारण संसारभरिमा हरेक वर्ष करिब 5 लाख व्यक्तिहरूको ज्यान जाने गरेको छ। सबैभन्दा खतरनाक फ्लू पेन्डेमिक त्यो रोगलाई भनिन्छ जसले संसारभरिको ठूलो सङ्ख्यालाई आफ्नो चपेटामा लिन्छ। पेन्डेमिकमा स्पेनिस फ्लू पर्दछ जसले 5 देखि 10 करोड मानिसहरूको ज्यान लिएको थियो। यसलाई अहिलेसम्मको सबैभन्दा खतरनाक फ्लू पेन्डेमिक भनिन्छ। रेबिज। रेबिजलाई पहिलेदेखि नै एउटा अति नै खतरनाक रोग मानिन्छ। रेबिजबाट ग्रस्त चमेरो अथवा कुकुरले टोक्यो भने अथवा ती जनावरले नङ गाड्यो भने रेबिज लाग्न सक्छ। यो रोगले संसारभरिमा हरेक वर्ष 60,000 मानिसहरूको मृत्यु हुने गरेको छ। तीमध्ये अफ्रिका र एसियामा ठूलो सङ्ख्यामा यस रोगका कारण मानिसहरूले आफ्नो ज्यान गुमाएका छन्। Hepatitis B। Hepatitis बीका कारण हरेक वर्ष करिब 7 लाख मानिसहरूले आफ्नो ज्यान गुमाउँछन्। वर्तमान समयमा यसलाई एउटा खतरनाक रोगहरूको रूपमा मान्ने गरिन्छ। यसको भाइरसले सबैभन्दा पहिला कलेजोमा हमला गर्दछ, जसले कलेजोको क्यान्सर अथवा लिभर ड्यामेज हुन्छ। यो रोगका कारण जब लिभर ड्यामेज हुन्छ त्यो कहिले पनि निको हुँदैन, त्यसलाई उपचारबाट ठिक पार्न सकिँदैन। हेपाटाइटिस बीका कारण संसारभरिमा हरेक वर्ष करिब 3 लाख मानिसहरूको मृत्यु हुने गर्छ। इबोला र मारबर्ग भाइरस आज संसारको सबैभन्दा खतरनाक भाइरसमा समावेश छन्, किनभने यी भाइरसहरूको अहिलेसम्म पनि पक्का उपचार र भ्याक्सिन पत्ता लागिसकेको छैन, जसका कारण यस भाइरसबाट मृत्यु हुने दर 90% सम्म हुन्छ। यी दुवै भाइरसको लक्षण करिब उस्तै हुन्छ। यस भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरूलाई hemorrhagic fever, organ failure जस्ता समस्याहरू हुन्छन्। त्यस्तै रहेको छ अन्तिममा HIV AIDS. विशेषज्ञहरूका अनुसार वर्तमान समयमा संसारभरिका करिब 4 करोड मानिसहरूमा HIV एड्सबाट पीडित भएका छन्। एउटा अनुमान अनुसार पछिल्लो 30 वर्षदेखि हरेक वर्ष करिब 20 लाख मानिस यो रोगका कारण आफ्नो ज्यान गुमाइरहेका छन्। अहिलेसम्म करिब 2.5 करोड मानिसहरूको यस रोगका कारण मृत्यु भइसकेको छ। साथीहरू, यस आर्टिकल, यस खबरलाई हामीले अनलाइन खबरबाट समावेश गरेका छौँ। तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल राखिदिनुहोला। साथसाथै कोरोना भाइरससँग लड्न सक्ने क्षमता हामीमा छ र हामी लकडाउनलाई पालना गरौँ, आफू पनि सुरक्षित बनौँ र अरूलाई पनि सुरक्षित बनाऊ। यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सक्दो सेयर गरी अन्य साथीहरू सामु पनि पुर्याइदिई मद्दत गरिदिनुहोला। हवस् त, धन्यवाद।